अब मेरो भ्लगलाई स्टार्ट गर्दैछु है त। जाउँ। स्पोन्सर बाई गाइज, हामी छुवान डाँडामा पुगेका छौँ। मेरो खुट्टा काटेछ यार म्याच।
मजाले अनि छाता साता पनि हाल्ने गरेछ जस्तोको पाताहरू हेर्न।
ठिक छ, राम्रो छ ज्यान त। के भयो? तपाईहरुलाई म के भन्न चाहन्छु भने यस्तै यस्तै भ्लग हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नु होला। हामी क्रस गर्ने सक्दो प्रयासमा हामी क्रस गरिसकेका छौँ।
यहाँ पनि गएर पिल्छ्यो।
जनता जान्न चाहन्छन्।
ल तपाईँले त्यहाँ अब त्यता कानुनविदहरू छ नि त सर।
सम्पूर्ण दर्शकबिन पुनः पनि मेरो भ्लगमा स्वागत छ। आज चाहिँ अब म चाहिँ भर्खर भर्खर ओछ्यानदेखि उठ्यो। ओछ्यानदेखि उठेर अब म चाहिँ फिल्मसम्मको यात्रामा छु। आज चाहिँ मम्मीसँग फिल्म जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ के गर्नु जाँदैछौँ, किन जाँदैछौँ भन्ने कुरा चाहिँ देख्दै जानुहुनेछ। आज के के गरिन्छ भन्ने सम्पूर्ण यही भ्लगबाट तपाईँहरूलाई अवलोकन गराउनेछु। अब मेरो भ्लगलाई स्टार्ट गर्दैछु है त। फाइनली गाइस, म चाहिँ फिल्म जानको लागि चाहिँ लुगाहरू लगाइसकेको छु। अब म कोठादेखि लगभग लगभग निस्किनुपर्ने हुन्छ। म यतिकै जान्छु। प्रायः म त्यति बनिने मान्छे होइन है, फेरि म चाहिँ त्यति बनिन आउँदैन अनि बनिएर पनि हिँड्दैन है। त्यो भएको कारणले गर्दा म चाहिँ टक्क टुकटुक लुगाहरू लाउने हो, त्यतिकै जाने हो होइन। मम्मीसँग जाँदैछु। अहिले हामी फिल्म लाग्यौँ। फिल्म चाहिँ यहाँदेखि माथि जानुपर्ने हुन्छ। म चाहिँ मम्मीसँग छु। मम्मी चाहिँ अहिले सुर्ती खाँदै हुनुहुन्छ होइन। फाइनली गाइज, म चाहिँ के हो भने अब गाडीहरू स्टार्ट गरिसकेको छु होइन। अब गाडीदेखि जानुपर्ने हुन्छ। गाडीको चेनमा मोबिल हालियो है। अनि मोबिल हालिसकेपछि, चेनमा मोबिल हालेपछि गाडीलाई स्टार्टमा राखेको छु। अब कुदाएर जानुपर्ने हुन्छ फिदिमसम्मको यात्रा। बाटो चाहिँ यही उकालो हो होइन, माथि रोडसम्म निस्किनुपर्छ। मैले मम्मीलाई चाहिँ अगाडि पठाइसकेको छु। यो सानो बाटोमा चाहिँ लडिन्छ के हुन्छ होइन। अब पाएको मान्छेहरू अलि होइन बुढी हुनुभएछ अनि अलिक सक्नुहुन्न नि त यस्तो बाटोमा जिउ त कन्ट्रोल गर्न। त्यो भएपछि मैले मम्मीलाई उतै पठाइसकेँ। अब म पनि बाइकदेखि जान्छु है। अहिले चाहिँ हामी रोडमा निस्किसकेका छौँ। मम्मी पनि पछाडि हुनुहुन्छ, उहाँ मेरो मम्मी होइन। अनि हामी चाहिँ अब यहाँ बाटो उकालो जानुपर्ने हुन्छ। बाटो चाहिँ यस्तो छ है। अहिले हामी चाहिँ ब्याङ्कमा आइसकेका छौँ। ब्याङ्कमा चाहिँ टक्क सेवाग्राहीहरू यता हाम्रो गाउँबाट पनि आउनुभएको रहेछ गाडीहरू। हामी चाहिँ यहाँनिर काम गरिरहेछौँ। काम सक्न लगत्तै हामी यहाँबाट निस्किन्छौँ। अहिले चाहिँ म फिल्मदेखि होइन ब्याङ्कदेखि ठ्याक्कै खुलो घर आएको छु मम्मीसँग। मम्मीलाई चाहिँ मैले यहीँसम्म पुर्याएर अब फेरि म सङ्क्रान्तिसम्मको यात्रामा छु। हामी भिडियो अन्तिमसम्म रहन्छौँ। सङ्क्रान्तिसम्मको यात्रा कस्तो रहन्छ, हामी कसरी जान्छौँ र को को हुन्छौँ अब बाटोमा। मलाई मम्मीले 1000 रुपियाँ दिनुभएको छ। मम्मी 100 रुपियाँ पनि दिनु,
छैन।
चुरोट खाने रे, चिया खाने चुरोट खाने दिनु भन्दै गाइज मलाई मम्मीले यहाँनिर 100 रुपियाँ दिनुहुन्छ कि हुन्न होइन। सो म मम्मीलाई यो चाहिँ मैले चाहिँ यो चाहिँ मासु ल्याउनको लागि मम्मीले दिनुभएको होइन। अब मासु ल्याउनु पर्ने छ। अब 100 रुपियाँले चाहिँ अब यताउति खाजासाजा खाने होइन। पक्कै पनि गाइजहरू मम्मी निकालेर आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। खुसी साथ दिनुभएको नि।
खुसी साथ दिएको नि, छिटो मासु लिएर आइज।
ल ल, उहाँ चाहिँ मेरो मम्मी होइन। गाइजहरू पक्कै पनि अब हामी यात्रा तय गर्छौँ। गाइज म आशयसँग भेटिसकेको छु। अब आशयसँग जाँदैछौँ हामी चाहिँ होइन, दुईजना यहाँबाट। अब को को हुन्छ भरै देख्दै जानुहुनेछ। के छ आशय?
ल त ल
जाँदा चुरोट नखान अनि यसरी किन चुरोट चाहिँ खानु?
ल ल
अब म चुरोट खाने जस्तो देख्नुभयो। अबको क्रममा हामी जान्छौँ होइन यहाँदेखि फिदिमसम्म, अनि फिदिमदेखि केही साथीहरूसँग भेटेर त्यहाँदेखि फेरि हामी यात्रा तय गर्छौँ। आजको बबाल भ्लगमा छौँ हामी। दर्शक भाइहरू, तपाईँहरूलाई आज भ्लगमा यस्तो रमाइलो गराउँछु म, यस्तो रमाइलो गराउँछु, तर सक्छु कि सक्दिनँ यार। अहिले चाहिँ गाइस फिदिम बजारमा पुगिसकेका छौँ। यहाँ साथीहरूसँग टक्क भेट भइसकेका छ। हामी चारजना। भैयाजी
आशय बोल्न आउनु।
आशय बोलौँ, केही कुरा राख्नु न एक दुई शब्द।
नाटक लास्ट उठिरहेको थियो, गरिदिने त्यो त।
आमामामा
दिदी रम दिनु न
मान्छे जत्रो पानीपुरी खाँदा अनि
सहीको
मिठो छ बुनु।
दिदीले खायो त सही भन्नु।
जान्छ
यहाँ बुनुहरूले चाहिँ अहिले पानीपुरी खाइराख्नु भएको छ,
परेन त्यो इन्दुको जहीँसँग यहाँनिर क्या तल्लोमा खायो अनि यसको साथीले खोलेको थियो पसल यो तल्लोमा क्या इन्दुको जहीँ म रातभरि खाना त्यो सुतेर भरे बेलुकी गयो।
कम्पिटिसन चलिरहेछ। किन लजाउनु भएको बुनु, सकिन्छ है? यहाँको सबभन्दा राम्री को हो?
खै हेर्नु त के थर्यो नानीहरू।
आज चाहिँ हामीले हेलमेट माउन्ट किनेका छौँ, यहाँबाट चाहिँ भ्लग बनाउनको लागि। निकै राम्रो भ्लग आजदेखि हैन टक्क हेर्न पाउनुहुनेछ। उहाँ चाहिँ मेरो दाइले चाहिँ सेट गर्दै हुनुहुन्छ, किनिदिनु हुने चाहिँ अरू नै हुनुहुन्छ फेरि हैन। यो चाहिँ स्पोन्सरमा हो गाइजहरू, स्पोन्सर भाइ मेरो भतिजो। टक्कसँगले यो चाहिँ हेलमेटमा लाछौँ। अब यहाँदेखि भ्लग बनाउनु पर्ने हुन्छ गाइजहरू। धन्यवाद तपाईँलाई।
मैले काटेको होइन
अहिलेको क्रममा चाहिँ हामी घुम्न जानलाई सबै साथीहरू भेला भएर तयारी हुँदैछ। जाउँ
गर्नु होइन।
खामलालुङदेखि अनि गाडीदेखि जाँदा हुँदैन तिमी?
गाडी कहाँ छ त अनि? गाडी लाग्छ फेरि भरे फर्किनु पर्यो।
कहाँ भाइ कहाँ अरे खामलालुङ होइन?
अनि भरे केटाहरूसँग भेट्दा हुन्छ त।
खामलालुङ भनेको पल्लोपट्टि होइन?
अँ
खामलालुङ त पुग्यो नि म।
खास तपाईँहरूको प्लान चाहिँ के हो?
के होइन क्या प्लान, हामी सङ्क्रान्ति जाने हो कि
सङ्क्रान्तिसम्म मात्रै
सबै उता जाउँ न त नि घुम्ने, यसो घुम्ने हुन्छ हुन्छ। झाँक्री गुफातिर फोटो खिच्दै गर्नु, हामी त्यहाँ पुगेर ठ्यासै पुगेर आइहाल्यौँ नि।
के छ भाइ काम चाहिँ?
यहाँ त त्यस्तै छ हौ, के मिल्छ मिल्नु त, तर तपाईँहरू चाहिँ अलि यतै बस्नु पऱ्यो।
कि सबै जानु मिल्दैन? हाम्रो त त्यस्तो विशेष केही छैन, हामी चाहिँ यसो सङ्क्रान्ति जाने हेर्ने आउने मात्रै क्या।
घुमघाम
ए हुन्छ त्यसो भए हुन्छ जाउँ न।
के जाउँ न कहाँसम्म हो?
खामलालुङ।
हप्पी
तपाईँहरू झाँक्री गुफा घुम्नु
अह आहा हुन्छ, उहाँहरूलाई उतै लैजाउँ न। के हो छिटो
त्यो चाहिँ डबल डबल हुन्छ।
त्यसो लु सबै जाउँ, सबै जाउँ कि मिलेन?
अँ सबै मिल्छ
जाउँ न जाउँ।
मिल्छ, अलि मिल्दैन,
सबैजना मिल्छ मिल्दैन?
ल म यहाँ चढ्छु, यहाँ जेसुकै छ।
मिल्छ मिल्छ। ऊ यहाँ चढ,
बोल्यो भने यहाँ त कुटियो।
म कसकोमा जाने भएन लाग्छ
होइन यहीँ चढ न तिमी, म सम्यकसँग चढ्छु। बस
बस कान्छ मेरो लोकन्दी हो नि।
लकन्दी हो कि?
अँ तपाईँको लोकन हो नि म। खै हो दाजु, अनि कहिले घुम्नु अब?
अर्कोचोटि
कहाँ अनि
आसे त युम्बा आशा युम्बै कोही म ढाडो दिनु यहाँ त अप्ठ्यारो हुन्छ है अरूभन्दा। म भएर म आउँछु आफू आउँछु।
अँ
तेल माकुरी
भैया कतिको हाल्नु हुने? तपाईँकोले त पानी बराबर खान्छ, मेरो त यो 500को त उब्रिन्छ पो त।
मेरो साउजीमै गएको
हजारको हाल्दैन।
हजारको हाल्दैन।
तपाईँको त हजारकोले पुग्छ। आउँछ हौ। ओ भयो होइन, स्टार्ट गर जाउँ।
म सबैलाई अगाडि उ भयो क्या।
होइन तिमी र अगाडि हिँड अहिले, म भरैदेखि।
आसे म साह्रो हो।
गाई छ हामी चाहिँ पेट्रोल लगाएर लाग्यो हो अब होइन। अहिले हामी चाहिँ अलिक तरो भएर बस न, तिमी त साह्रै अलुङ पार्छौ होला जिउ।
अनि ब्याङ्की ब्याङ्क
अनि अन्जानमा हानिन्छ र त जिउ दह्रो बनाएर बस्छ क्या, अन्जान नहुने गरी।
भरे जिउ त्यस्तो।
जोरसाल हामी पुगिसकेका छौँ, अब हामी जोरसाल क्रस गर्नेवाला छौँ।
हेर्नु पर्थ्यो त।
भेटाइन्छ।
बाहिरको त्यो यो कभर उकाइ हालेर चाहिँ राम्रो आउँछ क्यामेरा।
गाइस अहिले चाहिँ हामी तमोर पुगेका छौँ।
मरै गर्नुपर्ने।
तमोर रिसोर्टमा हामी होइन, गोर्खा स्ट्रङ खाँदै साथीहरूसँग।
गिलास बिना चाहिँ यसरी खानु।
अनि यहाँनिर चाहिँ अब एकछिन बसेको, हिजो राति यहाँ बसेका थियौँ अनि लफडा थोरै भएको थियो होइन क्यासको कुरामा। अनि काकासँग आज मिलाएर हिँड्यो गाइजहरू पक्कै पनि। ल देखाउ न फेरि आसु। अहिले हामी गाइस तेह्रथुम छौँ होइन, तेह्रथुमदेखि चाहिँ अब लाग्यो खाम्लालुङदेखि हामी खासमा जाने चाहिँ कता पो? गाइस हामी चुवान डाँडामा पुगेका छौँ र चुवान डाँडाको यो मनोरम पछाडिको दृश्य हेर्न सक्नुहुन्छ। हामी चुवान डाँडामा, यो चाहिँ तेह्रथुमको चुवान डाँडा हो होइन। निकै मनोरम दृश्यहरू अवलोकन गर्न सकिन्छ, यद्यपि तपाईँहरूले गरिराख्नु पनि भएको छ। यहाँ चाहिँ चुवान डाँडा च्यानै च्यान छ, जुन चाहिँ माथिल्लोपट्टि हेर्न सक्नुहुन्छ। म चाहिँ आस राज तुम्बापुसँग छु, मेरो घर नजिकै छिमेकी हो। अनि म यो हेलमेटलाई खोलेर भिडियो बनाउन चाहन्छु है। हामी चाहिँ यता तलबाट आएको है, तलबाट अब जानुपर्ने चाहिँ माथि हो है साथीहरू। हामी चाहिँ लङ यात्रामा छौँ, टुरमा छौँ है।
दामी बनाउँदो रहेछ यहाँ
आमाम, हामी जङ्गलमा प्रवेश गरेका छौँ चानघारीमा। च्यान हेर्नु त कस्तो बबाल बनाउँदो रहेछ बकाइदा होइन च्यान। यो चाहिँ कसैको पक्कै पनि स्मृतिको निम्ति, सम्झनाको निम्ति होइन।
त्यो क्यान त्यो त चौतारा बनाएर छ, चौतारा बनाएर छ
कसको अरे चौतारा?
यहाँ। हेर्न यसको नि त्यो होइन चौतारा जस्तो गर्ने टिन चिन हालेको छ।
त्यही त, यो त्यही त कस्तो बकाइदा है।
उयो
निकै मनोरम दृश्यहरू हामी हेर्दैछौँ आज। यहाँ चाहिँ धेरै शीतल पनि रहेछ, घाम पनि आइरहेछ। साथीहरू तल आइसकेको छ अनि दुईजना साथी अगाडि बढिसके। मेरो खुट्टा काटेछ यार म्याच, हेर्न सक्नुहुन्छ खुट्टा काटिसकेको छ।
तैँले ला कहिले माथि अघि अगाडिमा
अब घाइते पनि भइसकेको छु। यो चाहिँ यहाँ ठोकेको क्या उकालो, यसले त मलाई दुईचोटि ढल्काइसक्यो नि गाडी।
एकैचोटि निस्किन्छ नि कहाँ हुन्छ नि अरे ल न ल भने बुङ बुङ ल माड क्या यो टुक्रो वाला त
यहाँ ठोक्यो क्या, यहाँनिर यहाँ उकालो आउँदै थिएँ,
अनि त्यो मैले त्यो क्या हेर्नु लाग्यो नि हेर्न नि मजाले।
यहाँ ठोक्यो क्या।
अनि छाता साता पनि हालेको रहेछ जस्तोको पाताहरू हेर्न।
ठिक छ, राम्रो छ त्यहाँ त।
कलकुमार नि पहिला देखियो आवाज छ क्या एकैचोटि अनि ल एकैचोटि बा स्ट्यान्ड थाहा क्या भाषा क्या
खुट्टा काट्यो नि,
त्यो त मैले होइन यहाँ किन देखिन त्यत्रो बाटो
उहाँ ठोक्यो क्या, उकालो जाँदै थियो च्यान हेर्न। अहिले गाइस हामी चाहिँ यो जुन चाहिँ च्यान डाँडाहरूलाई अवलोकन गरेर भ्रमण गरेर
त्यस्तै हुन्छ त्यसै एकछिनमा यो तल भनेर
उकालो लागिसकेका छौँ।
पहिला भने
मैले बाइक स्टार्ट गरेँ, लागौँ त अगाडि, म पछ्याउँछु।
पछि त्यो स्ट्यान्ड
निकै राम्रो राम्रो दृश्यहरू अवलोकन गर्दै हामी यात्रामा छौँ। यो यात्रा निकै मनोरम हुनेछ र स्मरणीय हुनेछ, यो कुरामा हामी विश्वस्त छौँ। र आजको यात्रा निकै रमाइलो रमणीय हुनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र तपाईँहरूलाई पनि यही भ्लगबाट एकदम रमाइलो यात्रालाई तपाईँहरूलाई पनि रमाइलो दिने मेरो एउटा सपना छ त्यो सपनालाई तपाईँहरूले साकार गर्नुहुन्छ। यो मेरो भ्लग हेर्नुहुने सम्पूर्ण मित्रहरू भ्लगबाटै तपाईँहरूले रमाइलो गर्दै हुनुहुन्छ र लिँदै हुनुहुन्छ भन्ने कुरामा पनि म विश्वस्त छु है त। हामी चुहान डाँडा काटेर हामी उकालो लागिसकेका छौँ अहिलेको क्रममा र यो उकालो बाटो निकै टर्निङ भएको होइन, निकै राम्रो रहेछ। हामी अहिले तेह्रथुम बहुमुखी क्याम्पसको नजिकै छौँ। तेह्रथुम बहुमुखी क्याम्पसको नजिकबाट चाहिँ हामी उकालो लागिरहेका छौँ। पक्कै पनि दर्शकबिनहरू तपाईँहरूले अहिले हेर्दै हुनुहुन्छ निकै रमाइलो है। साथीहरूको बाइकको कता पो पछि हो केटाहरू र साथीहरूले यहीँ बाइक छोडेर कहाँ गएको रहेछ हामीले हेरिरहेछौँ। बालबच्चाहरू पनि छ रोडको साइड साइडमा। पक्कै पनि गाइजहरू निकै रमाइलो भइरहेछ यो यात्रा। चिसो चिसो मौसममा पुगिरहेछौँ, चिसोको अनुभूतिसँगै रमाइलो यात्रा साथसाथै हामी अगाडि बढिरहेका छौँ। साथीहरूले यहीँ गाडी रोकेको छ, हामी पनि बस्नुपर्ने हुन्छ।
स्टेप पहिला अनि झर्छु त नि। स्टेप पहिला आउँछ नि कोल्ड पारेर।
हामी यो दोकानमा सायद बस्नुपर्ने होला जस्तो लागिरहेछ। साथीहरू उता बसे होइन। ओके, हामी यो दोकानमा बस्नेछौँ। गाइजहरू